सरकारले आगामी आर्थिक वर्ष 2081-82 का लागि 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँको बजेट ल्याएको छ। यो चालु आर्थिक वर्ष 2080-81 को भन्दा 6.2%ले बढी हो। चालु आर्थिक वर्षमा सरकारले 17 खर्ब 93 अर्ब 83 करोड 73 लाख रुपियाँको बजेट कार्यान्वयन गरिरहेको छ। कुल विनियोजन मध्ये चालुतर्फ 11 खर्ब 40 अर्ब 66 करोड, पुँजीगततर्फ 3 खर्ब 52 अर्ब 35 करोड र वित्तीय व्यवस्थातर्फ 3 खर्ब 37 अर्ब 18 करोड रहेको छ। कुल विनियोजनमा प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 4 खर्ब 8 अर्ब 27 करोड बजेट विनियोजन गरेको छ।
चाहन्छु। आगामी आर्थिक वर्षका लागि कुल खर्च रु 18 खर्ब 60 अर्ब 30 करोड विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ रु 11 खर्ब 40 अर्ब 66 करोड अर्थात् 61.31%, पुँजीगततर्फ रु 3 खर्ब 52 अर्ब 35 करोड अर्थात् 18.94% र वित्तीय व्यवस्थातर्फ रु 3 खर्ब 67 अर्ब 18 करोड अर्थात् 19.74% रहेको छ। यो खर्च अनुमान चालु आर्थिक वर्षको विनियोजनको तुलनामा 6.2%ले बढी र संशोधित अनुमानको तुलनामा 21.56%ले बढी हो।
कृषि क्षेत्रलाई प्राथमिकता दिँदै सरकारले कृषिमा लगानी दशक घोषणा गरेको छ। सरकारी, निजी सहकारी तथा विकास साझेदारबाट कृषि क्षेत्रमा लगानी अभिवृद्धि लगानी दशक घोषणा गरिएको हो। सरकारले कृषि तथा पशुपन्छी विकास मन्त्रालयको लागि 57 अर्ब 29 करोड रुपियाँ विनियोजन गरेको छ।
कृषि तथा पशुपन्छी विकास मन्त्रालयको लागि रु 57 अर्ब 29 करोड विनियोजन गरेको छु।
सूचना प्रविधि अध्ययन गरिरहेका विद्यार्थीहरूलाई इन्टरनेटको व्यवस्था गर्ने, स्वदेशमा उत्पादित सफ्टवेयरलाई प्राथमिकता दिने, सरकारी डाटा सेन्टरको स्तरोन्नति गर्ने लगायतका विषय समेत समावेश गरिएको छ।
सूचना प्रविधि विषयमा स्नातक र स्नातकोत्तर तहमा अध्ययन गरिरहेका युवालाई सूचना प्रविधि सम्बद्ध उद्योगमा इन्टर्न गर्ने व्यवस्था मिलाइनेछ। सबै वडा केन्द्र, सामुदायिक विद्यालय र स्वास्थ्य संस्थामा ब्रोडब्यान्ड इन्टरनेट सेवा पुर्याइनेछ। डिजिटल डिभाइड कम गर्न पिछडिएको वर्ग, क्षेत्र, महिला र समुदायको सूचना प्रविधिमा पहुँच विस्तार गरिनेछ। आगामी आर्थिक वर्ष 16 लाख पर्यटक भित्र्याउने गरी पर्यटन प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ।
सरकारले विदेशबाट फर्किएका नागरिकलाई स्वरोजगार बनाउन रिटर्नी उद्यमशीलता कार्यक्रम घोषणा गरेको छ। विदेशबाट फर्किएका 1 लाख नागरिकलाई स्वरोजगार बनाइने घोषणा गरेको छ। 5 जिल्लामा कस्तुरी मृग लगायतका वन्यजन्तु पालनको व्यावसायिक फार्म स्थापना गर्ने घोषणा समेत सरकारले गरेको छ। काठमाडौँ उपत्यका र बुटवलमा उपलब्ध सरकारी तथा निजी भवन समेत उपयोग गरी उच्च गतिको इन्टरनेट, विद्युत सुरक्षा लगायतको पूर्वाधारसहित सूचना प्रविधि पार्क सञ्चालनको काम अगाडि बढाउने सरकारले घोषणा गरेको छ। आगामी आर्थिक वर्षमा 15,571 हेक्टर क्षेत्रफलमा सिँचाइ विस्तार गर्ने लक्ष्य लिएको सरकारले सिक्टा सिँचाइका लागि 1 अर्ब 60 करोड विनियोजन गरेको छ। केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययन गर्ने जयनगर बर्दिवास रेलमार्ग अन्तर्गत बिजलपुरा बर्दिवास खण्ड र बसनाहा विराटनगर खण्डको जग्गा प्राप्तिको काम सम्पन्न गर्ने विषय समेत बजेटमा परेको छ। आगामी आर्थिक वर्षमा 16 लाख पर्यटक भित्राउने घोषणा गरेको सरकारले नयाँ गन्तव्यको पहिचान र विकास गर्न प्रोफाइल बनाउने घोषणा समेत गरेको छ।
जयनगर बर्दिवास रेलमार्ग अन्तर्गत बिजलपुरा बर्दिवास खण्ड तथा बसनाहा विराटनगर खण्डमा जग्गा प्राप्तिको कार्य सम्पन्न गरिनेछ। पूर्व पश्चिम विद्युतीय रेलमार्गको बर्दिवास चोचा खण्डको निर्माणाधीन कार्य सम्पन्न गरिनेछ। केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययन सम्पन्न गरिनेछ। रेलमार्ग विकासका लागि रु 3 अर्ब 88 करोड विनियोजन गरेको छु।
आगामी वर्ष बङ्गलादेशमा विद्युत निर्यात सुरु गर्ने लक्ष्य लिएको सरकारले वन डढेलो नियन्त्रण गर्न उपकरण किन्ने घोषणा समेत बजेट मार्फत गरेको छ।
सरकारले मेलम्ची खानेपानी आयोजनालाई 50 करोड रुपियाँ बजेट विनियोजन गरेको छ।